स्वागत छ हाम्रो पिकेटी च्यानलमा। आज हामी सिक्नेछौँ यस्तो टाइपको सादी कार्डको फ्रन्ट पेज कसरी डिजाइन गर्ने माइक्रोसफ्ट वर्ड प्रयोग गरेर। सो त्यसको लागि तपाईहरु भिडियो अन्त्यसम्म हेर्नुहोला र च्यानललाई सब्स्क्राइब, तपाई यदि नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब पनि गरिदिनु होला ताकि यस्तै टाइपको भिडियोहरू तपाईसँग कहाँ सजिलै पुगिहालोस्। अब हामी भिडियो स्टार्ट गर्छौँ। फर्स्ट अफ अल हामीले के गर्नुपर्छ भनेपछि यस्तो बनाउनको लागि एउटा नयाँ पेज क्रिएट गर्नुपर्छ। त्यसको लागि हामी न्यूमा गएर फाइलमा गएर ब्ल्याङ्क पेज लिन्छौँ। एउटा ब्ल्याङ्क पेज लिइसकेपछि हामी के गर्छौँ भनेपछि यसको पेजको लेआउट मिलाउँछौँ। सो त्यसको लागि हामी लेआउटमा जान्छौँ। लेआउटमा गइसकेपछि मार्जिन 0.5 राख्छौँ। ओरिएन्टेसनमा हामी ल्यान्डस्केप राख्छौँ। साइजमा कस्टम साइजमा जान्छौँ। मोर पेपर साइज छ त्यहाँ कस्टमाइज गर्छौँ हामी। यसमा हामी चाहिँ फर्स्टमा हामी विड्थमा 8 राख्ने, then त्यसपछि हाइटमा 3.5 राख्ने, Then हामी क्लिक गर्छौँ, हाम्रो पेज सेटअप भयो। Then त्यसपछि हामी के गर्छौँ भनेपछि यता हाम्रो पेज सेटअप मिलाउनु पर्ने हुन्छ, त्यही भएर डिजाइनमा जाने। डिजाइनमा गइसकेपछि कलर गर्ने, पेज कलर छ यस्तो जुन आफूलाई राम्रो लाग्छ त्यो कलर गर्ने। त्यसपछि डिजाइनमै यहाँ पेज बोर्डर भनेर देखाइरहेछ हाम्रो। पेज बोर्डरमा जाने, सबभन्दा पहिला बक्समा क्लिक गर्ने। बक्समा क्लिक गरिसकेपछि यता लाइन हेर्ने, डबल लाइनवाला आउँछ एउटा, यो लिने, त्यसपछि ओके गरिदिने। हाम्रो भयो लाइनको काम। Then त्यसपछि हामी के गर्छौँ भनेपछि अब यतिसम्म त हामीले गऱ्यौँ। त्यसपछि हामी यो पेजको जुन यो छ नि यो बोर्डर मिलाउने काम गर्छौँ। बोर्डर मिलाउनुको लागि हामी इन्सर्टमा जान्छौँ। इन्सर्टमा गइसकेपछि पिक्चरमा जाने, पिक्चरमा गइसकेपछि this PC गर्ने। This PC गरिसकेपछि यहाँ सबै एलिमेन्टहरू छ, हामी यसलाई क्लिक गर्छौँ। यदि तपाईँहरूलाई यो एलिमेन्टहरू चाहिन्छ भने म वाट्सएप ग्रुपमा हालिदिन्छु, सो तपाईँहरू कृपया जोइन गर्नुहोला। डिस्क्रिप्सनमा मैले वाट्सएप लिङ्क हालिदिएको छु। इन्सर्ट गर्छौँ। इन्सर्ट गरिसकेपछि यसलाई हामी सानो बनाउने, यता सरिरहेको छैन है, सरिरहेको छैन भने हामी के गर्ने, यता के भन्छ पिक्चर फर्मेटमा गएर वेरेपिङ टेक्स्ट छ, इन फ्रन्ट अफ टेक्स्ट गरिदिने। यसलाई इन फ्रन्ट अफ टेक्स्ट गऱ्यो भने यसलाई जहाँ पनि सार्न मिल्छ हामीले। त्यसपछि हामी यहाँ तल ल्याउँछौँ, त्यहाँदेखि यसलाई यहाँबाट यस्तो सानो बनाइदिने। त्यसपछि यसकै कन्ट्रोल डी गरेर डुप्लिकेट निकाल्ने, यहाँबाट 90 डिग्रीमा रोटेसन गरिदिने। त्यसपछि यो हाम्रो यतातिरको लागि आउँछ। Then control D फेरि गर्ने, यसलाई फेरि यसलाई 90 डिग्री रोटेट गर्ने, यहाँ माथि जान्छ। फेरि यसको कन्ट्रोल डी गरेर डुप्लिकेट निकाल्ने। त्यसपछि हामी यसलाई पनि 90 डिग्रीमा गरिदिन्छौँ, यो कर्नरमा राख्ने। यो कर्नरमा यति राखिसकेपछि हामी अब के गर्छौँ भनेपछि यहाँ एउटा गणेशजीको फोटो चाहिन्छ हामीलाई। त सो त्यसको लागि इन्सर्टमा जाने, पिक्चरमा जाने। पिक्चरमा गइसकेपछि this drive भनेको छ, त्यहाँ गएर यहाँ यो गणेशजीको फोटो यहाँनिर राख्ने। अब यसलाई पनि के गर्ने, वेरेपिङ टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरिदिने। अब यसलाई के गर्ने, यतातिर सार्ने, यसलाई सानो बनाइदिने, यसलाई मिलाउने। Then त्यसपछि हामी के गर्छौँ, इन्सर्टमा जान्छौँ, सेपमा जान्छौँ, टेक्स्ट बक्स लिन्छौँ एउटा, यहाँनिर टेक्स्ट बक्स ड्र गर्छौँ।
टेक्स्ट बक्स ड्र गरिसकेपछि यहाँ हामी नाम लेख्छौँ। यहाँ पहिला म फन्ट मिलाइहाल्छु, अपराजिता फन्ट म लिन्छु। यहाँ म नाम लेख्छु। अब राजीव हाम्रो नाम भयो। Then त्यसपछि यसलाई टक्क यस्तो मिलाउने, यहाँबाट यसलाई थोरै ठुलो पारिदिने। Then त्यसपछि ठुलो बनाउने, यसलाई मिडिलमा राख्ने, होममा गएर यो जस्टिफाई छ नि यो मिडिलवाला राख्ने। Then त्यसपछि हामी अझै यसलाई ठुलो बनाउँछौँ, कन्ट्रोल बी गरिदिन्छौँ, बोल्ड भइहाल्छ। Then यसलाई हामी के गर्छौँ, सेप फर्मेटमा गएर नो फिल गरिदिन्छौँ, नो आउटलाइन गरिदिन्छौँ, भयो हाम्रो। त्यसपछि हामी यहाँ के ल्याउँछौँ भनेपछि इन्सर्टमा जाने, ह्यान्ड ल्याउनु पर्ने हुन्छ हामीलाई। डिस्क ड्राइभमा जाने, त्यसपछि यहाँ हाम्रो दुइटै हात जोडेको छ, यहाँ इन्सर्ट गर्छौँ। यसलाई पनि हामी के गर्छौँ, इन फ्रन्ट अफ टेक्स्ट गर्छौँ। यसलाई नि हामी सानो बनाउने, ठिक्क सानो ठिक्क छ। त्यसपछि हामी यहाँ अझै एउटा एलिमेन्ट लिन्छौँ, यो सँग छ नि, सँगलाई इन्सर्ट गर्छौँ। अनि यसलाई पनि हामी टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्छौँ। यसलाई पनि हामी सानो गर्छौँ र यसलाई अझै एउटा कुरा गर्नुपर्ने हुन्छ। यहाँ हाम्रो जुन कलर देखिरहेछ नि पिक्चर फर्मेटमा कलरको जुन छ त्यहाँ गएर हामी ब्ल्याक लिन्छौँ। ब्ल्याक लिस किनकि हाम्रो सबै एलिमेन्टहरू ब्ल्याकमा छ, त्यही भएर यसलाई पनि हामीले ब्ल्याक गर्नुपर्ने हुन्छ। यसलाई सानो गर्ने, त्यहाँदेखि त्यसपछि यसलाई यहाँ राख्ने, यसलाई थोरै रोटेट गरिदिने। यहाँ जुन छ नि गोलो, यहाँबाट यस्तो रोटेट गर्न मिल्छ, भयो। त्यसपछि हामी यसको डुप्लिकेट निकाल्छौँ कन्ट्रोल डी गरेर, या कन्ट्रोल सी कन्ट्रोल भी गर्दा नि हुन्छ। म कन्ट्रोल डी सिकाउँछु प्राय गरेर डुप्लिकेट गर्नलाई। अब यहाँ केटीको नाम हाल्ने, सङ्गीता भयो, केटीको नाम पनि भयो। त्यसपछि हाम्रो एउटा काम छ, अब फेरि यहाँनिर हामी सुविवाह भनेर लेख्छौँ। सुविवाहको लागि इन्सर्टमा जाने, पिक्चरमा जाने, पिक्चरमा गइसकेपछि यहाँ हाम्रो सुविवाहको छ पिक्चर, यहाँ हामी इन्सर्ट गर्छौँ। यसलाई पनि वेरिपिङ टेक्स्टमा गएर इन फ्रन्ट अफ टेक्स्ट गरिदिने, then त्यसपछि यसलाई सानो बनाइदिने, यहाँनिर ल्याएर राखिदिने। Then हामी यो यहाँ जान्छौँ, सेपमा जान्छौँ, एउटा राम्रो सेप चुज गर्ने यहाँबाट डेट लेख्नको लागि भयो। अब हामी यसको कलरिङ गर्छौँ, नो फिल गरिदिन्छौँ। Then यो जुन छ नि सेपलाई क्लिक गरेर राइट क्लिक गरेर एड टेक्स्ट भन्ने छ, एड टेक्स्ट गरिदिने। अब यहाँ हामी कुन डेटको बिहे छ त त्यो लेख्छौँ। जस्तै यसलाई अलि ठुलो बनाएर यहाँ पहिला हामीले सेप फर्मेटमा गएर टेक्स्टमा गएर ब्ल्याक गर्नुपर्ने हुन्छ, यता पनि ब्ल्याक गर्नुपर्ने हुन्छ, अटो फिल ब्ल्याक। त्यसपछि हामी टेक्स्ट लेख्न पाउँछौँ। यसको पनि हामी यहाँबाट चेन्ज गर्छौँ टेक्स्ट फर्मेट। शुक्रबार कमा 3 25 यहाँ देखाइरहेको छ हामीलाई, इन्टर थिचेपछि आफै आउँछ। अगस्त आएछ है, अक्टोबर हामी हाल्छौँ। यसलाई सेलेक्ट गरेर यसलाई नि ब्ल्याक गर्छौँ हामी। सेप फर्मेटमा जाने, किनकि हामी सेपमा लेखिरहेछौँ नि त, त्यही भएर यहाँ गएर ब्ल्याक हालिदिने, यसलाई नि ब्ल्याक गरिदिने, यहाँबाट ब्ल्याक, यहाँबाट नि ब्ल्याक। अब भयो। यसलाई हामी मिडलमा राख्छौँ। सेपलाई सिलेक्ट गरेर यहाँ होममा आएर यसलाई जस्टिफाई गरेर मिडलमा राख्ने। Then त्यसपछि हामी फेरि इन्सर्टमा जान्छौँ, नेम प्लेट राख्छौँ। इन्सर्टमा गएर दिस ड्राइभमा गएर यहाँ हाम्रो नेम प्लेट छ, यहाँ हामी नेम प्लेट इन्सर्ट गर्छौँ। इन फ्रन्ट अफ टेक्स्टमा गएर टेक्स्ट ऱ्यापिङमा गएर इन फ्रन्ट अफ टेक्स्ट गर्छौँ। त्यसपछि यसलाई सारेर यहाँ ल्याउने र हाम्रो यसलाई थोरै माथि राख्यौँ, यसलाई थोरै यता सार्ने। Then त्यसपछि हाम्रो एउटा काम अझै बाँकी छ, हामी इन्सर्टमा जान्छौँ। इन्सर्टमा गइसकेपछि सेपमा जान्छौँ। सेपमा गइसकेपछि एउटा टेक्स्ट बक्स लिन्छौँ। टेक्स्ट बक्स लिइसकेपछि यहाँ हामी ड्र गर्छौँ। ओके, यहाँ हामी लेख्छौँ प्रेषक, कसले बनाएको हो त, संस्थाको नाम हुन्छ नि त, जुन संस्थाले बनाउँछ आफ्नो प्रचारको लागि लेख्छ नि त। यहाँ पनि हामी टेक्स्ट पहिला होममा गएर अपराजिता फन्ट लिन्छौँ। त्यसपछि हामी यहाँ लेख्छौँ प्रेषक, प्रेषक कमा दिन्छौँ, इन्टर हाल्छौँ, वान ट्याब हाल्छौँ, नाम लेख्छौँ। भयो। Then हामी फेरि एउटा इन्टर हाल्छौँ, मोबाइल नम्बर लेख्छौँ। यहाँ हाम्रो वर्ड देखिरहेको छैन है, त्यही भएर हामी यसलाई के गर्छौँ, पहिला यसलाई सेलेक्ट गर्छौँ है, यस सबैलाई सेलेक्ट गर्ने। Then त्यसपछि के गर्ने भनेपछि यहाँ हाम्रो होममा जाने, प्याराग्राफमा गएर यहाँ रिमुभ स्पेस आफ्टर प्याराग्राफ छ, त्यहाँ हामी क्लिक गर्छौँ। ओके, then त्यसपछि यसलाई पनि हामी वान ट्याबमा हाल्छौँ, मोबाइल नम्बर एउटा डट हाल्छौँ, भयो। Then त्यसपछि हामी यसलाई सिलेक्ट गरेर त्यसपछि हामी यसको फर्मेट मिलाउँछौँ। सेप फिलमा गएर नो फिल, आउटलाइनमा गएर नो आउटलाइन गर्यो, हाम्रो चाहिँ फ्रन्ट पेज रेडी। यो टाइपको फ्रन्ट पेज रेडी भइहाल्छ। सो यति नै थियो। तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कृपया आफ्नो प्रतिक्रिया दिनुहोला र यस्तै टाइपका भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक गरिदिनु होला। हस्त, धन्यवाद। फेरि मिल्नेछौँ यस्तै नयाँ टाइपको भिडियोहरूमा।